इनोभेसन ल्याबको सहकार्यमा हुन गइरहेको प्रोजेक्ट अवसरको उद्घाटन समारोहमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म आजको यस कार्यक्रमको उद्घोषिका पलिस्था शाक्यको स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। जस्तै script writing competition, video making, online art। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन न्हूपलाः युवा खलःका अध्यक्ष आशिष बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष, साथै न्हूपलाः युवा खलःका संरक्षक निर्मल रत्न शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न। त्यसै गरी क्रिएसन नेपालका अध्यक्ष आनन्द मिश्रज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी यशोधरा महाविहारका अध्यक्ष बाबुराजा बज्राचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी वडा नम्बर 16 का वातावरण कमिटीका संयोजक शुभानन्द धाख्वाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन युनिस घिमिरे, ग्रीन सिफ्ट प्रोजेक्टका कोअर्डिनेटर र क्रिएसन नेपालका रिप्रेजेन्टेटिभलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी हाम्रा यस कार्यक्रमका अतिथिको आसन ग्रहण गरिदिनु हुन निधि प्रधानज्यूलाई पनि आग्रह गर्न चाहे। त्यसै गरी अन्जु अर्यालज्यू, भिजन ग्रिन अर्गनाइजेसनका भाइस प्रेसिडेन्टलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनु हुन न्हूपलाः युवा खलःका सचिव, त्यसै हाम्रो प्रोजेक्ट अवसरका कोअर्डिनेटर मौलिक बज्राचार्यज्यूलाई पनि आग्रह गर्न चाहे। हाम्रो आसन ग्रहणको क्रम यहीँ समाप्त भएको छ। अब भने हाम्रो
धन्यवाद कार्यक्रम सञ्चालिका। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्यज्यू, साथै विशेष अतिथि यस ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष, साथै यस न्हूपलाः युवा खलःका संरक्षक निर्मल रत्न शाक्यज्यू, त्यसै गरी हाम्रा क्रिएसन नेपालका अध्यक्ष श्री आनन्द मिश्रज्यू, ज्वजलपा। सर्वप्रथम यता पहिलोपल्ट सबैलाई धन्यवाद ज्ञापन गर्न चाहेँ। हजुरको अमूल्य समय निकाली हजुर यता उपस्थित हुनुभयो र यता उपस्थित हुनुभएको कारण पनि छ। हाम्रो यस हजुरले देखिरहनु भएको छ प्रोजेक्ट अवसर। अघि मैले पनि यो ब्यानर राखिसके पनि अन्तर्गत रहेर एउटा एनजिओको रूपमा हजुरले गरिरहनु भएको थियो।
भएको संस्था हो। र यो यसको स्थापना 2077 6 महिना 19 गते भएको थियो। र न्हूपलाः भन्नाले न्हू भन्नाले नयाँ, पलाः भन्नाले पाइला, एउटा new steps toward new beginning। हाम्रो heritage conservation र यो sector, disaster management all over Nepal।
यस हामीले यो संस्था health, environment and education
र हामीले चाहिँ ललितपुरमा मात्र नभई विभिन्न स्थान, विभिन्न नेपालका स्थानहरूमा गएर हामीले राहत वितरण जस्तै अरू विभिन्न कार्यक्रम पनि सञ्चालन गरिसके तर्फ हामी
विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने नै छौँ र त्यही अन्तर्गतको कार्यक्रम हो प्रोजेक्ट अवसर। र यसको मेन मुख्य लक्ष्य भनेकै minimize and reduce plastic use, plastic
र यसको भिडियो रहेको छ, हाम्रो धुपलाको बारेमा झन् जानकारी प्राप्त गरिदिनुहुन्छ, यो भिडियो कृपया हेरिदिनु होला।
धुपलाको बारे पनि हजुरले फेसबुकमा पनि देख्नुहुन्छ नै, हाम्रो फेसबुक पेजमा पनि छ यो हाम्रो धुपला युवा कला भएको एउटा नाम हामीले फेसबुक पेजमा पनि हामीले हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। Management, conducting numerous activities and programs on basic of green chef, awareing other peoples to minimize plastic usage. अब हामीले यस अन्तर्गत विभिन्न कार्यक्रमहरू गर्नेछौँ, जसमा script writing competition, keyring making training, talk show, awareness action plan, online art competition, cycle rally and heritage cleaning, plastic fest जस्तै यो कार्यक्रमहरूबाट चाहिँ हामीले अहिले एउटा सानो कदम मात्र चाल्नेछौँ हाम्रो ललितपुरमा प्लास्टिक वेस्टलाई चाहिँ कसरी म्यानेज गर्ने र प्लास्टिक युज चाहिँ कसरी मिनिमाइज गर्दै लग्ने। र हामीलाई आशा छ यो कार्यक्रमबाट 100% त युज कम नहोला, तर 100%मा केही प्रतिशत त कम हुने आशा राख्दै यो हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। अब हाम्रो यो प्रोजेक्टले गर्दा कसलाई कसलाई फाइदा हुन्छ र यसको फाइदाहरू के के छ? यसले हाम्रो प्रोजेक्टको टार्गेट हामीले डाइरेक्टली 600 पिपुल्सलाई चाहिँ हामी यसलाई रिच गर्न सक्छौँ यो प्रोजेक्टद्वारा। र हामी चाहिँ training, keyring making training, keyring making ट्रेनिङमा हामीले घरमा युज हुने दुध प्याकेटलाई चाहिँ कसरी रियुज गर्ने र त्यसबाट किरिङ्सहरू कसरी बनाउने, साथै प्लास्टिक म्याट्सहरू चाहिँ हामीले त्यसबाट कसरी डेभलप गर्नेतर्फ चाहिँ हामी ट्रेनिङ दिनेछौँ। र त्यसै अन्तर्गत हामी यो ट्रेनिङ 200 जनालाई दिनेछौँ भन्दा 200 जनाबाट हामीले चाहिँ 50 जना ट्रेनर पनि हामीले चाहिँ त्यहाँबाट प्रडक्ट निकाल्नेछौँ। र अर्को हाम्रो ललितपुर महानगरपालिकामा वेस्ट म्यानेजमेन्ट प्लानको लागि पनि हामी सहयोग गर्ने नै छौँ। र अर्को हामीले एउटा स्क्रिप्ट राइटिङ, भिडियोग्राफी, अवेरनेस भिडियोग्राफीहरू पनि बनाएर विभिन्न सोसियल मिडिया प्लेटफर्म्समा हामी त्यसलाई पब्लिस गरेर एउटा अवेरनेस भिडियोको रूपमा पब्लिस गर्नेछौँ। र हामीले यसमा कम्युनिटी लेभलमा मात्र नभइकन स्कुल विद्यालयमाहरूमा पनि गएर हामीले चाहिँ 7वटा विद्यालय हामीले सेलेक्ट गरेका छौँ, जसमध्ये हामीले 7वटा विद्यालयबाट 14वटा एक्सन प्लानहरू निकाल्नेछौँ, जसमा प्लास्टिक वेस्ट म्यानेजमेन्ट कसरी गरिन्छ त्यो एक्सन प्लान निकालिन्छ र हामीले विभिन्न स्टेक होल्डर्ससँग मिलेर यो काम गर्ने नै छौँ। र अब हामीले यो प्लान इम्प्लिमेन्टेसन कसरी गर्छौँ, अब इम्प्लिमेन्टेसन सुरु भइसकेको छ, यसलाई लागू गरिएको छ। आजको हाम्रो प्रमुखज्यूले हाम्रो उद्घाटन गरिसक्नु भएको छ र आजैको दिनबाट हामीले यस प्रोजेक्ट अवसरलाई उद्घाटन गर्नेछौँ र सुरुवात लाग्नेछौँ। र फर्स्टमा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेट गरेर हामीले यो प्रोजेक्टको बारेमा उहाँलाई डिटेल्सका साथ भनी यो प्रोजेक्ट अगाडि बढाउनेछौँ। र त्यसै गरी हाम्रा विभिन्न लोकल गभर्मेन्ट, विभिन्न वडा कार्यालयहरूसँग हामी चाहिँ कोल्याब गरेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। र यसमा विभिन्न सामाजिक जनसहभागिता पनि रहेको हुन्छ। 600 जना मध्ये केही न केही हामीले उहाँलाई एउटा ज्ञानका रूपमा उहाँलाई दिन हामी सफल रहनेछौँ भन्ने आशा रहेको छ। र अब इम्प्लिमेन्टेसन अफ एक्टिभिटिज, हामीले त्योपछि एक्टिभिटिज कसरी लग्ने, त्योपछि एक्टिभिटिज हामी चाल्नेछौँ, त्योपछि एक्टिभिटी विभिन्न कार्यक्रमहरू जुन लिस्ट आउट भएको छ त्यो कार्यक्रमहरूलाई चाहिँ हामी अगाडि बढाउने नै छौँ। र लास्टमा चाहिँ हामी चाहिँ त्यो कार्यक्रम कस्तो भयो, त्यसको रिजल्ट कस्तो आयो भनेर मोनिटरिङ एन्ड इभ्यालुएसन पनि गर्नेछौँ। अब कुनै कार्यक्रम गर्दा हामीलाई बाधा अडचन त आउँछ नै, त्यसै गरी यस प्रोजेक्टमा पनि हामीसँग विभिन्न अपर्च्युनिटिज र च्यालेन्जेसहरू रहेको छ। अब अपर्च्युनिटिजमा हामीले एउटा इन्हान्स कम्युनिटी इन्गेजमेन्ट, अब एउटा समुदायलाई हामी गठन गरेर उहाँलाई एउटा अवेरनेस फैलाउन सक्यो भने त्यो समुदायबाट केही मात्रामा प्लास्टिक युज, प्लास्टिकको वेस्ट म्यानेजमेन्ट होला कि। र एजुकेसनल इम्प्याक्ट, अब स्कुलमा गएर अब पहिलो एउटा ज्ञानको मन्दिरमा गएर हामी अझ ज्ञान थप्नेछौँ, जसले गर्दा एउटा प्लास्टिक वेस्ट म्यानेजमेन्ट कसरी गरिन्छ भन्ने उहाँलाई पनि एउटा शिक्षा प्रदान हुन्छ। त्यसै गरी मिडिया कोलाबोरेसन, अब हामीसँग विभिन्न मिडिया नेटवर्किङहरू बढ्दै जान्छ यो प्रोजेक्टबाट। जस्तै हजुर अहिले देखिरहनु भएको छ, अहिले हाम्रो लाइभ टेलिकास्ट भइरहेको छ एचएमएस 24बाट र नेपाल मण्डलज्यूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी नेटवर्किङ र इनोभेसन इन वेस्ट म्यानेजमेन्ट र मल्टी स्टेक होल्डर सपोर्ट, र हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरू काम गरेर अरू यो प्रोजेक्ट अवसर मात्र नभई अरू प्रोजेक्टमा पनि हामी काम गर्न हामीसँग सहयोग रहनेछ भन्ने चाहिँ विश्वास रहेको छ। र हामीलाई च्यालेन्जेसहरू के के समस्याहरू आउन सक्छन्, जस्तै कम्युनिटी रेजिस्टेन्स, कुनै समुदायले अवेरनेस प्रोग्राम नमन पराउला, अनि coordination with multiple stakeholder, अब विभिन्न स्टेक होल्डरको विभिन्न बिहेभियर रहेको हुन्छ, त्यसमा पनि अलिकति च्यालेन्जेस आउन सकिन्छ। र वेदर, अब हजुरले देखिसक्नुहुन्छ, अघि पनि पानी पर्ला जस्तो भइसकेको छ, फेरि घाम लागिन्छ, फेरि पानी पर्छ, वेदर पनि एउटा च्यालेन्जै छ। त्यसै गरी स्कुल्स एकाडेमिक क्यालेन्डर, अब स्कुलमा गएर पनि कार्यक्रम गर्ने भएको भएर हामीले चाहिँ नि स्कुलको एकाडेमिक क्यालेन्डरलाई पनि केही असर पर्ला कि भनेर चाहिँ त्यो पनि हाम्रो च्यालेन्जेस रहेको छ।
विशेष अतिथि आनन्द मिश्रज्यूलाई बोलाउन चाहे।
आज विश्व वातावरण दिवस हो र नेपाल पुरा विश्वले वातावरण दिवस मनाइरहेछ र हामी पनि आज मनाउँदैछौँ। र नुपालाले आजको दिनमा कार्यक्रम प्रोजेक्ट अवसरलाई यो स्टार्ट गर्नु सोचेको चाहिँ एकदमै राम्रो प्रयास हो यो। र यस कार्यक्रममा चाहिँ आइदिनु भएकोमा प्रमुख अतिथिज्यू, उपमेयर साहब, वडा अध्यक्षज्यू र अन्य सबै अतिथिगणलाई चाहिँ म स्वागत गर्न चाहन्छु क्रिएसनको तर्फबाट। र हामीलाई पनि यस कार्यक्रममा तपाईँहरूले बोलाएर यो अपर्च्युनिटी दिनुभएकोमा चाहिँ म एकदमै कृतज्ञ छु। धेरै नै मेहनत पछि क्रिएसनले नुपाला जस्तो एउटा एक्टिभ युवा समूह फेला पार्यो, जोसँग चाहिँ हामीले ललितपुर र ललितपुरका वरपरको क्षेत्रमा राम्रो काम गर्न सक्छौँ होइन। हामीले एउटा कल गरेको थियौँ, युवा समूहहरूसँग काम गर्नुपर्छ र युवा समूहहरू आउनुपर्छ हामीसँग काम गर्नलाई। थुप्रै युवा समूहहरूले अप्लाई गरेको थियो र त्यसमध्येबाट नुपालाको जुन प्रोफेसनलिजम छ, उहाँहरूको काम गर्ने शैली, ट्रान्सपेरेन्सी, लगनशीलता, त्योसँग चाहिँ हामी पुरा क्रिएसन टिम र हामीसँग काम गर्ने अरू 3 जिल्लाका साथीहरू एकदमै साह्रै नै प्रभावित छौँ होइन। ललितपुरले पक्कै पनि ललितपुरको संस्कार, कल्चर, परम्परा होइन, इतिहासले चाहिँ साँच्चैकै राम्रो युवाहरूलाई चाहिँ अगाडि ल्याउँदो रहेछ भन्ने देखिन्छ। आजको यो कार्यक्रम पनि त्यसको एउटा प्रत्यक्ष प्रमाण हो होइन। सो क्रिएसनबाट चाहिँ म धेरै त भन्दिनँ आज, तर यो वातावरण दिवसको अवसरमा चाहिँ हामीले के एउटा अठोट लिनुपर्छ भने नुपाला जस्तो युथ ग्रुपहरूलाई प्रोत्साहन गरौँ, उहाँहरूलाई चाहिँ पालिका स्तरबाट पनि तपाईँ हामी सबैले इन्करेज गर्नुपर्छ। किनभने अबको जुन विश्वमा र नेपालभित्र पनि जुन विकराल समस्याहरू हामी देखिरहेछौँ, जस्तै केही हप्ता अगाडि तपाईँ हामी सबैले वायु प्रदूषण आफैले भोगेको छौँ होइन, फोहोर मैलाको समस्या हामी आफैले भोग्दै आइरहेछौँ काठमाडौँमा। यहाँहरू सबैलाई अवगत होला, प्रत्येक दिन 600 मेट्रिक टन प्लास्टिक फोहोर मात्र निस्किन्छ काठमाडौँ उपत्यकाबाट, जसमा ललितपुर पनि एउटा पालिका हो। सो यो कहाँ जान्छ त? कहीँ न कहीँ त यो गएर हामीले डिस्पोज गर्नै पर्छ। सो यसबाट हुने विभिन्न जुन समस्याहरू छ, यसलाई बालेर, फोहोरलाई बालेर या जथाभावी फालेर, खोला बागमतीको समस्या सबैलाई थाहा छँदैछ, विष्णुमती सबै खोलाहरूको समस्या हामी सबैलाई थाहा छ, एयर पोल्युसनको कुरा समस्याहरू हामीलाई थाहा छ। सो यो समस्याबाट निस्किने हो भने चाहिँ हामीले अब केही राम्रो सकारात्मक कामहरू गर्नै पर्छ। त्यो गरेन भने अब नुपालामा आउने जुन नयाँ पाइला लिएर जुन युवाहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले के छोडेर जान्छौँ? म प्रत्येक कार्यक्रम यही प्रश्न सबैलाई गरिरहेको छु। हामी ललितपुर प्लास्टिकको ललितपुर छोडेर जाने हो कि सफा ललितपुर छोडेर जाने हो अब आउने सन्ततिको लागि? यो एकदमै सोच्नुपर्ने कुरा भएको छ। यस्तो राम्रो जस्तो भनौँ न, नेपाल हामी सबै जिल्लाहरू घुम्छौँ त तपाईँहरूको जुन एउटा रिच कल्चर छ, इतिहास छ, अहिले पनि म भित्र आउँदाखेरि कस्तो मलाई रमाइलो फिल भइरहेको थियो, कस्तो राम्रो तपाईँहरूको यो सेयर्ड कल्चर छ होइन, सबै कुरा अर्गनाइज्ड हुन्छ। सो यो चाहिँ हाम्रो ललितपुरभरि देखिनु पऱ्यो र ललितपुरको यो बेस्ट प्र्याक्टिसेसलाई चाहिँ हामीले नेपालभरि लग्नुपर्छ। यो जुन सेयर्ड हामीले एक रिसोर्स सेयर गर्छौँ, मिनिमलिस्टिक तरिकाले बस्छौँ, यो नै अहिलेको अबको आवश्यकता हो। किन अबको दिनमा धेरै कुराहरूको भनौँ न, धेरै जस्तै पानीको अभाव हुनेवाला छ होइन, स्पेसको अभाव हुनेवाला छ, कन्जम्सन बढ्छ, पपुलेसन बढ्दैछ भने त्यहाँ चाहिँ हामीले जुन यो ललितपुरको जुन बेस्ट प्र्याक्टिसेसहरू छ, यसलाई चाहिँ हामीले एउटा बेस्ट कल्चरको रूपमा, बेस्ट इक्जाम्पलको रूपमा हामीले नेपालभरि र विश्वलाई चिनाउन सक्छौँ। सो यस्तो केही राम्रो राम्रो कुराहरू नुपालाले राम्रोसँग गर्नेछ भन्ने म आशा गर्दछु।
उपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरू, युवा हाम्रो नुपाला युवा समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्णमा हार्दिक अभिवादन, नमस्ते। आज के लागिरहेछ भन्दाखेरि अलिकति मनको कुरा पनि खोलौँ जस्तो लागिरहेछ। एउटा वातावरण दिवसको अवसरमा युवा हाम्रो न्हूपलाले एउटा युरोपियन युनियन जस्तो संस्थासँग आबद्ध भएर केही कार्य गर्न खोजिरहेको छ, सुरुवात भएको छ। त्यो एउटा नै ठुलो कुरा, ठुलो उपलब्धि मलाई लागेको छ। न्हूपला भने तापनि अथवा चाहिँ हाम्रो 16 वटा युथ समिति भने तापनि एउटा 16 वटाको युवा समितिको उपनाम न्हूपला जस्तो लाग्छ। एउटै सिक्काको दुई पाटो, युवा कमिटी अथवा चाहिँ न्हूपला, यो एउटा एक आपसमा जोडिएको सम्बन्ध, एक आपसमा एउटा 16 वटाबाट गठन भएको युवा समिति आज न्हूपलाको समिति भएर पनि अझ बृहत रूपमा फलेको छ, फुलेको छ। त्यस अर्थमा धेरै नै खुसी पनि छु। र आज युरोपियन युनियनसँग आज जुन वातावरण दिवसको अवसरमा न्हूपलाले जुन जमर्को गरेको छ, ललितपुर महानगरपालिकालाई एउटा प्लास्टिक मुक्त सहर बनाउनको लागि एउटा आयाम, एउटा अभियान जुन थालनी गरेको छ, त्यसको लागि सपोर्टिङ भूमिकामा हाम्रो युरोपियन युनियन जस्तो हुनु पनि एउटा सौभाग्य नै जस्तो लाग्छ। र साथसाथै उहाँहरूको योग्यतालाई हेरेर पनि यो कुराहरू उहाँहरूलाई छान्नुभएको जस्तो पनि लाग्छ। र अवश्य पनि यो एउटा महत्त्वपूर्ण कार्यक्रम 16 वटाको लागि पनि एउटा गौरवको कुरा छ कि 16 वटाबाट 16 वटाका युवाहरू जसले ठुलो एउटा अभियान, एउटा महत्त्वपूर्ण अभियानमा कार्य गर्ने जमर्को गरेको छ। अब भोलि आएर सफल र असफल हुने कुराहरू आफ्नो ठाउँमा होला, तर पनि जतिसम्म जहाँसम्म लाग्छ यो समितिले गरेको कुराहरू अहिलेसम्म मैले पाएअनुसार उहाँहरूको डेडिकेसन, उहाँहरूको कमिटमेन्ट अनुसार जुनसुकै काम गरे तापनि अहिलेसम्म असफल भएको छैन। जुनसुकै कुराहरू पनि अहिलेसम्म मैले राम्रो भएको पाएको छु। उहाँहरूको लगनशीलता र डेडिकेसनको जुन कुराहरू मैले देखिरहेको छु, ती कारणले पनि यो कार्यक्रम अझ हाम्रो प्रभावकारी हुन्छ भन्ने नै जस्तो मलाई लाग्छ। त्यसमा 16 वटाको पनि अवश्य पनि सहयोग साथ अवश्य पनि रहन्छ। यसमा कुनै पनि किसिमको सहयोग साथ 16 वटा आफैले पनि गर्नुपर्ने कुराहरू धेरै छ। त्यसमा वडाले पनि यो अभियानलाई साथ दिनको लागि धेरै कुराहरू उहाँहरूलाई साथ पनि दिनेछ र उहाँहरूबाट गरेको कुराहरूलाई हामी सम्वर्धन पनि गर्छौँ। अब आज जुन यो कार्यक्रम भइरहेको छ, आज मलाई एउटा खुसीको दिन जस्तो पनि लाग्छ। एउटा विश्व वातावरण दिवसको अवसरमा आज यही ललितपुर महानगरपालिकामा 3वटा कार्यक्रम भए। बिहान दुईवटा वृक्षारोपणको कार्यक्रम भयो। आज चाहिँ एउटा नयाँ अभियानको रूपमा जुन कार्यक्रम युवा हाम्रो न्हूपलाबाट सुरु भएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा आएको कारणले गर्दाखेरि म खुसी पनि छु। र यहाँहरूको कार्यक्रममा हर हमेसा साथ 16 वटाको हुनेछ र तपाईँहरूको पूर्ण जुन कार्य तपाईँले थाल्न लाग्नुभएको छ त्यो पूर्ण सफलताको कामना गर्दै म यहीँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। Thank you.
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। यस कार्यक्रमका सभा अध्यक्ष न्हूपलाका संयोजकज्यू अतिथिज्यूहरू, यसै वडाका अध्यक्षज्यू लगायत भूभाग व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण न्हूपलाको टिम र युवा साथीहरू सबैलाई जोजोलपा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूको प्रोजेक्ट अवसरको ओपनिङ सेरेमनीको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। एकदम राम्रो वातावरण दिवसको अवसर पारेर यहाँहरूले प्लास्टिक फ्री अब विश्व नै बनाउनुपर्छ हामीले, तर चाहिँ अब एरिया वाइज गरौँ। ललितपुर महानगरपालिकाको पनि यो चाहिँ प्लास्टिक फ्री जोन नै बनाउने लक्ष्यका साथ हामी अगाडि गइरहेका छौँ। पोलिसीमा पनि छ, तर चाहिँ अब यो एउटा ह्याबिटको कुरा हुँदो रहेछ। हामी सबैलाई थाहा छ वातावरण जोगाउनुपर्छ पनि हामी सबैलाई थाहा छ, सरसफाइ गर्नुपर्छ पनि हामी सबैलाई थाहा छ, ग्रिनरी मेन्टेन गर्नुपर्छ पनि हामी सबैलाई थाहा छ। अहिले ग्लोबल वार्मिङको च्यालेन्जेस पनि हामी सबैलाई पढ्न पनि आउँछ, बुझेका पनि छौँ। समस्या के भने हाम्रो बानी चाहिँ खराब छ, हामी के पनि गर्दैनौँ। हामी सबै पढ्छौँ, सबै अरूलाई सुनाउँछौँ, तर आफूले गर्नु पर्यो भने चाहिँ हामी एउटा बिरुवा पनि रोप्दैनौँ, प्लास्टिक पनि युज गर्छौँ, जताततै फाल्छौँ पनि, घर पनि अब इकोलोजी फ्रेन्डली अनि हुन्छ नि नेचर फ्रेन्डली त्यो बनाउँदैनौँ भने हामीलाई सबै मानवलाई आफूलाई जस्तो कम्फोर्ट छ त्यही कुरा मात्रै खोजिरहेछौँ। त्यसकारण अहिले प्रकृति पनि दोहन भइरहेको छ, वातावरण पनि बिग्रिरहेको अवस्था छ, तर हाम्रो अहिले अगाडि बढिरहेको अवस्था चाहिँ अझै पनि यसलाई रोक्ने होइन कि यही गतिमै हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारण युवालाई नै हामीले अवेर गर्न सकेनौँ जबसम्म युवालाई चाहिँ यो क्षेत्रको विषयमा जानकारी छैन म भन्दिनँ, जानकारी छ, तर ह्याबिटमा ल्याउनु पर्नेछ। हामी इम्प्लिमेन्टको सेक्टरलाई चाहिँ ह्याबिटमा कसरी ल्याउने, हाम्रो उपत्यका कुरा गरौँ या ललितपुरकै कुरा गर्दाखेरि पनि हाम्रो धेरै जसो कल्चरहरू एकदम पोजिटिभ, एकदम राम्रो कल्चरहरू, सबै कुरा हाम्रो कल्चर कुरा गर्ने हो भने सबै इन्भाइरोमेन्ट फ्रेन्डली, सबै नेचर फ्रेन्डली, नेचरसँग कनेक्टेड भएर हाम्रो एउटा पर्व, एउटा संस्कृति, एउटा धर्म पनि हरेक चिज हाम्रो संस्कृतिसँग जोडिन्छ, एकतासँग जोडिन्छ। हाम्रो घरको बनावट हेर्ने हो भने पनि अहिलेको आर्किटेक्चरहरूले रिसर्च गरेर हाम्रो घर भनेको त एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली, यहाँको चाहिँ हरेक चिजहरूलाई यहाँको इन्भाइरोमेन्टसँग, यहाँको चाहिँ एउटा वेदरसँग मिलाएर बनाएको घरहरू चाहिँ पहिला हामी युज गर्थ्यौँ। त्यो पनि कस्तो भने त्यो नेचरसँगै कनेक्टेड हुने खालको, हाम्रो हेल्थदेखि लिएर सबै कुरामा जोडिएकोमा हामी बस्दै आएको। इकोनोमिकली कुरा गर्ने हो भने हामी हरेक चिजमा इन्डिपेन्डेन्ट, इकोनोमिकल्ली हामी चाहिँ आत्मनिर्भर खालको अर्थतन्त्र भएको हाम्रो यो ललितपुर। तर अहिले आइराख्दाखेरि आधुनिक शिक्षाले त हामी सबै कुरामा झन् एडभान्स हुँदै जानुपर्ने, तर चाहिँ जब हामी सबै शिक्षित हुँदै गयौँ तर सबै कुरा चाहिँ अब बिग्रेको अवस्था चाहिँ अहिले फिल चाहिँ हामीले गरेका छौँ। किनभने विगतभन्दा हाम्रो ललितपुर अहिलेको युरोप हेर्ने हो भने र हाम्रो 50 वर्ष अगाडिको यो ठाउँ हेर्ने हो भने उस्तै उस्तै देखिन्छ। तर अहिले आएर चाहिँ यो मेन्टेन गर्न पनि हामीलाई चाहिँ धेरै गाह्रो भइरहेछ। संरचनाको विषयमा कुरा गर्दा, हाम्रै चाहिँ डेभलपमेन्ट सेक्टरको कुरा गर्दाखेरि यहाँ चाहिँ इकोनोमिकली सस्टेन हुनमा पनि पहिला प्रत्येक घरमा उद्योग हुन्थ्यो, पहिला हरेक मान्छेसँग स्किल हुन्थ्यो, पहिला हरेक मान्छे इन्डिपेन्डेन्ट थियो इकोनोमिकली। तर अहिले आएर चाहिँ हामी झन् झन् सबै हिसाबमा, हाम्रो कल्चरको हिसाबमा, डेभलपमेन्टको हिसाबमा हाम्रो जस्तो पहिला थियो त्योभन्दा खस्किँदै गएको अवस्था छ भने अब यो चिजलाई पनि हाम्रो युथले चाहिँ यो प्रोजेक्टले जोडेर लानु जरुरी छ। किनभने तपाईँले प्रोजेक्ट ल्याउँदै गर्दाखेरि अब इयुको प्रोजेक्ट, इयुसँग त ललितपुर महानगरपालिकाले पहिल्यैदेखि नै कोलाबोरेट गरेर कार्यक्रम गरिरहेको, वेस्ट म्यानेजमेन्टको सेक्टरमा इयुको थुप्रै योगदान छ। टोल टोलमा गएर उहाँहरूले ट्रेनिङ दिने, अनि यसै चाहिँ अब त्यो बेलामा सर्कुलर इकोनोमी चाहिँ भन्दैन थियो, यसलाई चाहिँ कसरी रियुज गर्नेदेखि लिएर सबै कुरा नसिकाएको होइन, टेक्निकल सपोर्ट पनि सबै गरेको, तर गरुन्जेल मात्रै भयो के। तपाईँहरूको यो प्रोजेक्ट अवसर पनि तपाईँहरूको प्रोजेक्ट रहन्जेल मात्रै भयो भने खासै तपाईँहरूको जस्तो युवाहरू भनेको त यस्तो चाहिँ ऊर्जाशील, तपाईँहरूको गोल्डेन टाइम, यो टाइम जसरी तपाईँले यो प्रोजेक्ट अवसरको लागि युज गर्नुभएको छ, यो टाइम चाहिँ युजलेस चाहिँ नहोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसकारण तपाईँले जतिवटा प्रोग्राम राख्नुभएको छ यो अभियानभरि, यो अवसरमा, यो प्रोग्रामलाई चाहिँ अलिकति मोडिफाई चाहिँ गर्न जरुरी छ। यसलाई इकोनोमीसँग जोड्नुपर्छ, एउटा यसलाई ह्याबिटसँग जोड्नुपर्छ र अर्को चाहिँ टेक्नोलोजीसँग जोड्न सकिएन भने यो चाहिँ सस्टेनेबल हुँदैन। तपाईँले अवेर चलाउन्जेल मात्रै किरिङ बनाएर के एकचोटि बनाउँछ सक्यो, त्यसले न मान्छेको लाइफ चल्छ न त्यसले त्यही काम गरेर सस्टेन हुन नै सक्छ। सिकाइदिन्छ, मलाई आउँछ भन्छ। यहाँ धेरै हाम्रो महिला समूहहरूलाई त वडाले यति धेरै हामीले ट्रेनिङ दिएका छौँ, यति धेरै सिपहरू सिकाएको छौँ, तर चाहिँ ह्याबिटमा चाहिँ हामीले बसाउन सकेनौँ र इकोनोमीसँग जोड्न सकेनौँ हामीले। त्यसकारण पनि यी कुराहरू चाहिँ व्यवहारमा लागू हुन सकेको छैन। त्यसकारण अब युवाहरूको जोस जाँगरसहित यो चाहिँ प्लास्टिक फ्री जोन बनाउनेदेखि लिएर इकोनोमिकली सस्टेन हुनेदेखि लिएर अहिलेको चाहिँ इकोनोमिकली भन्दा पनि अहिले चाहिँ यो सर्कुलर इकोनोमी आइसक्यो। सर्कुलर इकोनोमीलाई तपाईँहरूको प्लास्टिक फ्री जोनसँग कसरी कनेक्ट गर्ने हो, यो कुरा चाहिँ तपाईँहरूले बुझ्न तपाईँहरू एकदमै जरुरी छ। त्यसकारण टेक्नोलोजीमा पनि तपाईँहरू अगाडि नै हुनुहुन्छ, तपाईँहरू एजुकेसनली पनि एडभान्स नै हुनुहुन्छ। यो सेक्टरलाई चाहिँ ललितपुरसँग या चाहिँ उपत्यकासँगको संस्कृति, यहाँको चाहिँ रहनसहन सँगसँगै यो प्लास्टिक फ्री जोनलाई चाहिँ तपाईँहरूको आफ्नो पनि वृत्ति विकाससँग युथहरूको इकोनोमिकली सस्टेन हुन पनि जरुरी छ। त्यो खोज्न सकिएन भने पनि हामी धेरै जसो सङ्घ संस्था भनेर खोज्छौँ अनि युथहरूको गोल्डन टाइमलाई हामीले चाहिँ भोलिन्टियर गर्न लगाउँछौँ अनि त्यो गोल्डन टाइम पनि सकिन्छ। आफूलाई आफूलाई एकदम हामीले चाहिँ एकदम गौरव फिल चाहिँ गर्छौँ, हामी भोलिन्टियर गरिरहेछौँ, हामीले चाहिँ एकदम सोसियल अर्गनाइजेसन चलाइरहेछौँ भनेर गर्व चाहिँ गर्छौँ। तर चाहिँ लास्टमा आएर फेरि डोनरले हात झिक्ने बित्तिकै संस्था पनि छैन, आफ्नो चाहिँ सस्टेनेबल हुने कुनै चाहिँ बाटो पनि नहुने खालको चाहिँ धेरैको त्यो देखिएको छ। त्यही भएर तपाईँहरूको सुरुवातमै मेरो सुझाव के भने यसमा तपाईँहरूको प्लानिङमा पनि अलिकति मोडिफाई गरेर यसलाई कसरी कम्युनिटीसँग जोड्ने, तपाईँहरूले काम गर्ने होइन, तपाईँहरूले प्लानिङ गर्ने हो र काम चाहिँ कम्युनिटीलाई बनाउनुपर्छ। तपाईँहरूले जति कार्यक्रम राख्नुभएको छ यो युवाहरू अल्झिने काम होइन, यो तपाईँहरू टेक्नोलोजीसँग अल्झिने हो, तपाईँहरू अझै चाहिँ तपाईँहरूको वृत्ति विकासको लागि तपाईँहरू जाने हो। तपाईँहरूको फ्री टाइममा कसले के के गर्ने भनेर डिभाइड गरेर अलिअलि टाइम मात्रै दिएर यसलाई चाहिँ वेल म्यानेज गर्नलाई प्लानिङ गर्यो भने तपाईँहरूको थोरै टाइम भए पुग्छ, तपाईँहरूको गोल्डन टाइम वेस्ट पनि हुँदैन, इकोनोमीसँग पनि जोडिन्छ, कम्युनिटीसँग पनि जोडिन्छ। त्यसरी चाहिँ तपाईँहरूले अलिकति चाहिँ यसलाई राम्रोसँग अगाडि बढाउन सक्यो भने तपाईँहरूको न्हूपलाको संस्था पनि सस्टेन हुन्छ। जो डोनर एजेन्ट हो उहाँहरूको पनि यो प्रोजेक्टलाई चाहिँ अझ सस्टेनेबल बनाउन दिगो ढङ्गले लङ लास्टिङ चलाउन पनि सजिलो हुन्छ र तपाईँहरूको गोल्डन टाइमको चाहिँ टाइम वेस्ट पनि हुँदैन। त्यसकारण यो सुझाव पनि म दिन चाहन्छु। सबभन्दा जरुरी चाहिँ नयाँ जेनेरेसनलाई नै हामीलाई इन्भाइरोमेन्ट पढाउने चाहिँ म भन्दिनँ, सबैले बुझ्नुभएको छ, किताबमा सबैले पढ्नु भएको छ, हामीले पढाउनु पर्ने कसैलाई पनि जरुरी छैन, हामीले भन्दा तपाईँहरूले अझ धेरै बुझ्नु भएको छ जस्तो मलाई चाहिँ फिल हुन्छ। अबको जिम्मा भनेको चाहिँ एउटा ह्याबिट बनाउने काम र अर्को भनेको हामीले त्यसलाई एउटा कल्चरको रूपमा कसरी लाने। हामी चाडबाड मान्छौँ, एउटा कल्चर भनेपछि हामी एकदम आत्मीयता साथ हामी फुल टाइम दिएर मान्छौँ, त्यसलाई नै इन्भाइरोमेन्ट डेलाई इन्भाइरोमेन्ट राम्रो बनाउनेलाई एकदम चाहिँ अगाडि बढाउन जरुरी छ। अघि भर्खरै मात्रै मैले दिउँसो चाहिँ यो इन्भाइरोमेन्ट सेक्टरकै यसो चाहिँ भिडियोहरू हेर्दाखेरि हामी चाहिँ इकोनोमिकली सबभन्दा गरिब कन्ट्रीमा रूपान्तरण हुँदैछौँ, खस्किँदै गएको अवस्था छ। स्विजरल्यान्ड अहिले सबभन्दा इकोनोमिकली अगाडि बढेको राष्ट्र, उनीहरूको जिडिपी सबभन्दा धेरै छ। तर चाहिँ नेचरको कुरा गर्ने हो भने या उनीहरू बस्ने घरको कुरा गर्ने हो भने हामी गरिबहरू चाहिँ सबै महलमा बस्न थालेका छौँ, गाडी चढेर हिँड्छौँ। तर उनीहरूको इकोनोमिकली सस्टेन मान्छेहरूको घर हेर्ने हो भने हाम्रो 50 वर्ष अगाडिको पुस्ताको घर जस्तो एकदम इकोलोजी फ्रेन्डली, इन्भाइरोमेन्ट फ्रेन्डली खालको सिम्पल घरमा उनीहरू फेरि फर्किन थालेको अवस्था छ। त्यसकारण यो डेभलपमेन्ट सेक्टरलाई पनि हामीले बुझ्न सकेनौँ भने प्लास्टिक फ्री मात्रै बनाएर अब चाहिँ इन्भाइरोमेन्ट जोगिनेवाला छैन। अब हरियाली जोगाउन सकेन भने इन्भाइरोमेन्ट जोगिनेवाला छैन। हामी मेरो बाउले बनाएको घर अब मलाई चित्त बुझ्दैन, अब फेरि म अर्को महल ठहराउँछौँ भन्यो भने इकोलोजी अब चाहिँ जोगिनेवाला छैन। त्यसकारण यो चिजलाई पनि हामीले यो पुस्ताले विचार गर्न सकेनौँ, बुझ्न सकेनौँ भने इन्भाइरोमेन्ट पनि सिद्धिन्छ, हाम्रो फ्युचर पनि सिद्धिन्छ। अब करियर भनेर त हामी हिँड्छौँ, तर फ्युचर र हेल्थ के पनि रहेन भने त्यो करियरले खासै अर्थ चाहिँ राख्दैन। त्यसकारण युवाहरूले अहिले बुझ्नुपर्ने भनेको यो चिजलाई पनि तपाईँहरूले जोडेर जान जरुरी छ। सबभन्दा अवेर, सबभन्दा चाहिँ यो सेक्टरमा तपाईँहरू नै एडभान्स हुन जरुरी छ भन्ने कुराको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो चाहिँ प्रोजेक्ट अवसरले एउटा सुनौलो अवसर प्रदान गरोस् सबैको लागि। र ललितपुर महानगरपालिका तपाईँहरूको हाम्रो पनि यो यही चाहिँ सँगसँगै हाम्रो पोलिसीमा पनि प्लास्टिक फ्री जोन पनि छ। अहिले प्रत्येक वडाले हाम्रो कपडाको झोलाहरू बनाउनेदेखि बाँड्नेदेखि सबै काम गरिरहेछ, किनभने प्लास्टिकलाई चाहिँ डिमोरलाइज गर्न, प्लास्टिक युज कम गरोस् भनेर। तर हामीले शून्य प्लास्टिक चाहिँ जोन बनाउन सकेको छैन। त्यस कारण हाम्रो पोलिसीसँग पनि मिल्छ, हामीसँग पनि प्रोग्रामहरू छ, कोलाबोरेट गरेर जाउँ। सकेसम्म ललितपुर महानगरपालिकालाई प्लास्टिक फ्री जोन बनाउनको लागि तपाईँहरूको प्रोजेक्ट अवसर र ललितपुर महानगरपालिका लाग्यौँ भने पक्कै पनि एक दिन चाहिँ हामीले प्लास्टिक फ्री जोनको रूपमा घोषणा गर्न सक्छौँ भन्ने आशा अपेक्षा साथ सबैलाई वातावरण दिवस, आज विश्व वातावरण दिवस, वातावरणप्रति हाम्रो जिम्मेवारी कर्तव्य सबैले पुरा गर्न जरुरी छ। माटो जोगाउँ, हरियाली जोगाउँ भन्ने अभियानलाई पनि हामीले आत्मसात गर्न पनि जरुरी छ भन्ने कुरा पनि राख्दै सबैलाई यो दिनको शुभकामना र तपाईँहरूको कार्यक्रमको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मञ्चमा शुभानन्द धाख्वाज्यूलाई बोलाउन चाहे।
धन्यवाद। उपमेयर साहबज्यूलाई पनि धेरै धेरै धन्यवाद। र आज यस कार्यक्रमका सभापतिज्यू आशिष बज्राचार्यज्यू र संयोजक मौलिकज्यू र यहाँ उपस्थित सबै अतिथिज्यूहरू लगायत यहाँका न्हूपलाः पुचःका सदस्यहरू सबैलाई म शुभानन्द धाख्वाको तर्फबाट नमस्कार। आज उहाँहरूको प्रेजेन्टेसन, म मौलिकको प्रेजेन्टेसन देखेर चाहिँ नि म एकदमै गौरवान्वित भएँ। आज उहाँले जसरी बोल्नुभयो, उहाँले जसरी प्रस्तुत गर्नुभयो, प्रस्तुति गर्नुभयो, म छक्कै परेँ कि यति चाँडै उहाँहरूले चाहिँ नि यसरी पिकअप दिनुभयो। हाम्रो पलिस्ताजी है, उहाँले पनि सुरु गर्नुभयो र अहिले उद्घोष गर्दाखेरि उहाँले कसरी उद्घोष गरिराख्नु भएछ। अब हाम्रो आशिषजी त एकदमै टफ लिडरै हुनुभयो, उहाँले त एकदम चलाइराख्नु भएको छ। अनि एकजना फोटोग्राफरमा व्यस्त भइराख्नु भएको छ। उहाँहरूले कसरी एकदम आफूले आफूलाई डेभलप गरिराख्नु भएको छ। त्यो सँगसँगै यहाँ मैले धेरै बसिरहेका अनुहार पनि धेरै हेरिरहेको छु। तपाईँहरूले पनि कसरी यो न्हूपलामा बसेर चाहिँ नि आफूले आफूलाई कसरी डेभलप गर्ने, आफूले आफूलाई कस्तो आफ्नो व्यक्तित्व विकास गर्नेदेखि लिएर सबै चिजमा तपाईँहरूले हेरिराख्नु भएको छ। यसलाई एकदम चियर्स है, एकदम धेरै धेरै राम्रो हो। म व्यवस्थित गर्छु, म बनाउँछु नेपाललाई।
यस कार्यक्रमका सभापति आशिष बज्राचार्यज्यूलाई यस मञ्चमा आमन्त्रित गर्न चाहे।
धन्यवाद पलिस्ता शाक्यज्यू। सर्वप्रथम त धन्यवाद व्यक्त गर्दै ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्यज्यू, विशेष अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष श्री निर्मल रत्न शाक्यज्यू, विशेष अतिथि क्रिएजन नेपालका अध्यक्ष श्री आदर्श मिश्राज्यू, अतिथि यशोधर महाविहार सुधार समितिका अध्यक्ष श्री बाबुराजा बज्राचार्यज्यू तथा सरसफाई समितिका संयोजक शुभानन्द धाख्वाज्यू, अतिथि क्रिएजन नेपालबाट green shift project coordinator Shri Yunis घिमिरेज्यू, अतिथि क्रिएजन नेपालबाट निधि प्रधानज्यू, अतिथि भिजन ग्रिन अर्गनाइजेसनका उपाध्यक्ष अन्जु आर्यालज्यू लगायत न्हूपला युवा खलका कार्य समिति परिवार तथा सहभागी एवं उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन तथा ज्वजलपा।
ललितपुर महानगरपालिका वडा नम्बर 16 का वातावरण
आज हामी सबैको समस्यामा रहेको तर नभई नहुने पनि भएको प्लास्टिकजन्य सामानहरूको प्रयोग रहेको छ। एकातिर हामीलाई किनमेल तथा सामान राख्नको लागि प्लास्टिक झोलाको उपयोगिता धेरै रहेको छ, तर यही प्लास्टिक नकुहिने र फोहोर हुने प्रमुख कारणको रूपमा पनि रहेको छ। न त यसलाई जलाउन सकिन्छ न त यो कुहिने नै भएकोले यसको विकल्पको रूपमा अन्य वातावरणलाई प्रदूषित नगर्ने सामग्रीको आवश्यकता र विकल्प खोजिरहेका छौँ। हुन त नेपाल सरकारले पनि वातावरणलाई प्रदूषित गर्ने र फोहोरको प्रमुख कारकको रूपमा रहेको प्लास्टिक जन्य प्रतिबन्ध लगाउने होइन, तर प्लास्टिक जन्य सामग्री जस्तै सहज सरल रूपमा सामग्रीहरू अन्य पाउन र बनाउन सकिन्छ। त्यसरी नै कागजका सामग्रीहरू महँगो र सहज रूपमा नपाइने भएकोले प्लास्टिकको विकल्प खोज्न सकिरहेको अवस्था छैन। तसर्थ प्लास्टिक जन्य सामग्रीको व्यवस्थापन र यसबाट हुने क्षतिको न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर हामीले आज प्रोजेक्ट अवसरको आयोजना गरेका छौँ। त्यसैले यस न्हूपला युवा खलद्वारा युरोपियन युनियनको प्रमुख आर्थिक सहयोगमा Creation Nepal, Restless Development, Youth Innovation Lab र भिजन ग्रिन अर्गनाइजेसनको सहकार्यमा यो प्रयास एकाति प्लास्टिकजन्य सामग्रीहरूको समस्याबाट केही भए नि राहत हुनेछ भन्ने दैनिक जीवनमा प्लास्टिकजन्यको सामग्रीको उपयोगमा होसियारीपूर्वक गर्न सकिन्छ भन्ने ज्ञान दिन सक्नेछौँ भन्ने मलाई लाग्दछ। अन्त्यमा यो कार्यक्रमले वातावरणको प्रमुख प्रदूषणको रूपमा रहेको प्लास्टिकजन्य सामग्रीहरूको विकल्पमा तयार नभएसम्म वातावरण प्रदूषणमा कमी, प्लास्टिक जन्य सामग्रीबाट हुने हानि नोक्सानीबाट केही भए पनि राहत हुने आशा गर्दै यो कार्यक्रमको लागि सहयोग गरिदिनु भएकोमा ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका वडा नम्बर 16, Creation Nepal, Restless Development, Youth Innovation Lab र भिजन ग्रिन अर्गनाइजेसनका सम्पूर्ण महानुभावहरूमा म धन्यवाद व्यक्त गर्दछु। र मैले नाम लिन छुटेका प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ दिँदै आएका सम्पूर्णमा धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।